रातको समयमा विशेष गरेर लामो दिन हुने भनेर पनि भन्ने गरिन्छ पौष 15लाई। आज पौष 15को दिन पनि रहेको छ। यो रातको समय हामी रमाइलो बनाउने आजको पहिलो प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछि भने हामीसँग कल्चरल डान्सहरू रहेको छ। एउटै समूह छ, धेरै प्रकारका डान्सहरू उहाँहरूले प्रस्तुत गर्ने हुनेछ। अहिलेलाई भने म धेरै समय नलिएर यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। पहिलो प्रस्तुतिको लागि काव्यम ब्यान्डलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। उहाँहरूको पहिलो प्रस्तुति रहनेछ। त्यसपछि हामीसँग थुप्रै प्रस्तुतिहरू रहनेछन्। आज विशेष गरेर हामीसँग रहने प्रस्तुतिहरू मनोरञ्जनात्मक रहनेछन्। अब भने म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु काव्यम ब्यान्डतर्फ। र काव्यम ब्यान्डको कलाकारहरूको परिचय उहाँले नै गराउनुहुनेछ। कलाकारहरूलाई नाम चाहिन्छ, त्यसैले पनि परिचय पनि गराउनुहुनेछ। म यो अपेक्षा पनि राख्न चाहन्छु। करुणा पुन मगर, स्वस्तिका गुरुङ र मोहनी पौडेल हुनुहुन्छ। उहाँहरूलाई तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। होटल सिद्धार्थ नेपालगञ्जको यो प्राङ्गणमा छौँ। चिसो चिसो मौसम छ, अलिकति बिस्तारै बिस्तारै माहौल तात्दैछ। मलाई लागिरहेको छ सबैजना नजिक नजिक आइरहनु भएको छ। यो सङ्गीतले यहाँहरूलाई यहाँसम्म तानेको छ। फ्रेस हुनुहोला, खुसी रहनुहोला। जसरी जिन्दगी बिताउनुहुन्छ समय त्यसै गरेर बित्ने हो। त्यसैले हाँसी खुसी रहनुहोस्, यही भन्न चाहन्छु। र नयाँ वर्षमा नयाँ सोचका साथ यहाँहरू अगाडि बढ्नुहोस्। आफ्नो योजनाहरू बनाउनु भएको छ होला, सबै योजनाहरू पुरा गर्नुहोस्। पुरा नभएका योजनाहरू यहाँहरूको पुरा हुन्। यहाँहरूलाई नयाँ वर्षको धेरै धेरै शुभ योजना राखेको छ भ्रमण वर्ष 2020 भनेर। यो भ्रमण 20 नेपाल सरकारको मात्र होइन, हामी सबैको हो। होटल व्यवसायको मात्र होइन, होटल व्यवसायसँग खाना जोडिएको हुन्छ, खाना उत्पादन गर्ने कृषकहरूसँग पनि जोडिएको हुन्छ, कृषकसँग तपाईँ हामी पनि जोडिएका छौँ। त्यसैले यो पर्यटन वर्ष यहाँहरूको पनि हो, हाम्रो पनि हो, हामी सबैको यो अभियान हो। यो अभियानलाई सफल पार्नका लागि यहाँहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। र आज भव्यताका साथ यो पर्यटन वर्ष सुरु हुँदैछ। विशेष गरेर भोलि बर्दियाको ठाकुरद्वाराबाट पनि यो कार्यक्रमको शुभारम्भ हुँदैछ। आज हामी नेपालगञ्जको यही ठाउँबाट यो कार्यक्रमलाई उद्घाटन गर्दैछौँ। यो खुसीको कुरा हो। र आजको यस कार्यक्रमलाई प्रायोजन गर्नुहुने प्रायोजक दाताहरूलाई म एकपटक सम्झन चाहन्छु, किनभने आज उहाँहरूको सहयोगले नै यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। यस कार्यक्रमका मुख्य प्रायोजक हुनुहुन्छ, अहिले पछिल्लो समय नेपालगञ्जमा कलाको विकास हुँदै गएको छ, कलाकारहरू उदाइरहनु भएको छ, नयाँ नयाँ कलाकारहरू। डान्स गर्नका लागि डान्स गर्ने ठाउँ थिएन, नयाँ नयाँ क्लबहरू खोलिरहेका छन्, त्यसमा पनि निरन्तरता नदिने पनि धेरै छ भनेर उहाँहरूले गुनासो पनि गर्नुभएको थियो। पछिल्लो समयमा सिङ्गिङ रियालिटी सोका कारण धेरै सिङ्गरहरू पनि हुनुहुन्छ यहाँ। त्यसपछि हामीसँग फेरि लोक मौलिक नृत्यहरू रहेका छन्, विशेष गरेर सांस्कृतिक नृत्यहरू हामीसँग छन्। तामाङ सेलो छ, त्यसै गरेर कौडा नाच छ भने हामीसँग हिपहप डान्स पनि रहेको छ। कलाकारहरू त्यसमा पनि तयारी गर्दै हुनुहुन्छ। यहाँहरूले मनोरञ्जन, सन् 2019 यहाँहरूको समग्रमा राम्रो भयो होला, केही योजनाहरू थियो होला, सपनाहरू देख्नु भएको थियो होला। सन् 2020को शुभारम्भ हुँदैछ, फेरि सपना देख्न, यहाँहरूले सपना देख्न सुरु गरिसक्नुभयो होला। सन् 2020मा म यो चिज गर्छु, यो चिज किन्छु, होइन, यो पुरा भयो, यो पुरा भएन, त्यो पुरा गर्नुहोला। म यहाँहरूलाई नयाँ वर्ष 2020को पनि धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। किनभने मान्छेको सपना एउटा पुरा हुन्छ, फेरि अर्को सुरु हुन्छ, एउटा सिँढी चढिन्छ, फेरि अर्को सिँढी चढ्न मन लाग्छ। मान्छेहरूको सपना यस्तै हो, एउटा पुरा भयो भने फेरि अर्को, होइन, अनि समस्या पनि हुन सक्छ, सक्दैन, उहाँको गीत सुन्न पाइन्छ, पाइँदैन।
भेट
जोरदार तालीले उहाँलाई यो दोस्रो प्रस्तुतिको लागि स्वागत गरौँ। उहाँले मलाई खुसुक्क कानमा के भन्नुभयो भनेर धेरैजनाले सोचिसक्नुभयो होला। मानवीय स्वभाव हो, सोच्नुभयो होला। उहाँले भन्नुभयो, हाम्रो च्यानल पनि छ, विशेष गरेर काव्यम ब्यान्डकै नामबाट हाम्रो युट्युबमा पनि च्यानल छ, फेसबुकमा पनि छ, सब्सक्राइब गरिदिनु होला भन्नुभएको छ। यहाँहरूले एउटा एउटा सब्सक्राइब गर्नुभयो भने पनि उहाँलाई धेरै पुग्ने। भिजिट नेपाल 2020 को यो लोगो हामीले सार्वजनिक गरिसकेका छौँ। जोरदार तालीका साथ नयाँ वर्ष 2020, त्यसै गरेर नेपाल भ्रमण वर्ष 2020 लाई स्वागत गरिदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु, जोरदार तालीका साथ। यो लोगोमा प्रदेश नम्बर 5 का मुख्यमन्त्री माननीय नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भ भइसकेको